रातो भाले पुरै लोकल हेर्न सक्नुहुन्छ। हामीले चाहिँ आज
हजुर, पर पर बेस्ट आइ खतरा।
झिकेर यति जति ल उसले लिएर आउँदैछ। अब यता भित्रपट्टि
दाजु के छ?
एकदम ठिक छ है, राम्रै दाजुभाइ यता छौँ यहाँ।
हामी फेरि यता रमाइलो गर्दै बसेका छौँ।
अब आउँदैछ ए भइसक्यो, ल रेडी भइसक्यो।
ओहो भइसक्यो पहिला। ओहो कडा पो भयो त।
हजुर अनि नमस्ते गाइजहरू, फेरि आयो रातो भाले पुरै लोकल हेर्न सक्नुहुन्छ। हामीले चाहिँ आज लोकल भालेको सुप खाने विचार गरेको छौँ आज फेरि। र अब हाम्रो चाहिँ लोकल भाले लगभग दुई तिन दिनमा हाम्रो चाहिँ अब दुई तिन दिनको ग्यापमा खाइरहेका छौँ है साथीभाइहरू। ल अब हामी यसलाई बनाएर टक्क पारेर यसको सुप खानुपर्ने हो है। भ्लगलाई अन्तिमसम्म हेर्नु होला, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है त। यो चाहिँ अब बनिसकेको छ, बनाउन सुरु हुँदैछ यसलाई। हामीले चाहिँ यो चाहिँ लोकल छरी उम्रेको है, यसको चाहिँ छरी आएको छ यस्तरी ठिक्कको छ भाले, साखिने साखिने खालको भाले है त। अब यसलाई यता पानी तापेर पुरै भकभक उम्लिराखेको छ। अब हामी सुरु गर्दैछौँ यसलाई बनाउनलाई। साथीहरू अब हाम्रो चाहिँ यो लोकल भालेलाई बादलाङ भुत्लुङ पारिसक्यो। अब यसको भित्र सरी चाहिँ उता छ। अब यसलाई टक्क पारेर गर्छौँ, कटिङ गर्छौँ। पहिला यसको खुट्टा छुट्याउने हो, यसो गरी टक्क पारेर। लोकलको चाहिँ खुट्टा साह्रो हुन्छ कि गाइजहरू, यसलाई यसरी टक्क बिचमा बनाउनुपर्छ यसरी। साथीहरू अघि चाहिँ भिडियो बनाउन पाएन है, म उतातिर अरू काममा व्यस्त थिएँ। अब मकै चाहिँ के अरे मकै भन्दा आज यो भालेको मासु चाहिँ ल अब हामी पर पर भुट्दैछौँ। यहाँ अन्डा यहाँ देख्न सक्नुहुन्छ, अन्डा पनि छ यहाँनिर। अनि यो मासु चाहिँ मजाले भुट्दैछौँ हामी पटपट पड्किन्जेलसम्म। यतातिर प्याज काटेर राखेको छ, यहाँ चाहिँ मसलाहरू टन्न छ है त। लोकल रातो भालेको मासु है यो चाहिँ। यसो मस्त रस हालेर सुप पिउनु पर्ने हुन्छ। अब हाम्रो दिपक भाइ पनि पर्सिको दिन विदेशतिर जाँदै हुनुहुन्छ 14 तारिकको यहाँबाट। त्यही भएर पनि अब डेली जस्तो हाम्रो चाहिँ लोकल भाले चाहिँ खाइरहेको छ होइन। त्यही भएर अब रमाइलो छ बसुन्जेल होइन। बिचरा अब विदेशतिर गएपछि के हो कसो हो कहिले भेट्ने होइन, त्यस्तै हो। ल पाक्दैछ, भित्रतिर बस्दै हुनुहुन्छ अहिले हाम्रो पाहुनाहरू सबैजना। ल अब हाम्रो यो कस्तो भयो, जिरा मसिनो जिरा सिरा मसला ससला हाल्दा पुरै भुटेको हो होइन, ए पुरै रातो भएछ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ पुरै मसलै मसला भएको छ, पुरै मसलै मसला भएको छ। ल बाख्रा त आहा पुरै नगर बवाल बनेको छ होइन। टमाटर समाटर पनि मजाले पाक्दैछ। अझै एकछिन यसलाई चाहिँ छोप्नुपर्छ। यहाँ लसुन पनि छ, लसुन चाहिँ यस्तो छ, लसुन चाहिँ बेस्ट हो मेरो लागि। दुईवटा त्यस पोटी लसुन छ, लसुन चाहिँ यहाँ टक्क छ यसरी हरर बाफ उडिरहेको छ, देख्न सक्नुहुन्छ। फ्राई दामी छ। म चाहिँ फ्राई गर्दैछु। हरहर पसिना खलखल पसिना आएर ज्याकेट स्याकेट खोलेर यस्तोमा म चाहिँ है त गाइजहरू। अब एकछिनमा चाहिँ खाने टाइम हुन्छ। ल अझै एकछिन यसलाई छोपेर मस्त मन्दा आगोमा यसलाई चाहिँ लोकल भाँडामा चाहिँ अझै फ्राई गर्नु छ, पकाउनु छ है त। ल ल फाइनली साथीहरू अब चाहिँ हामी पाकिसकेको छ यो खुट्टा सुट्टा होइन, यसो अलिअलि चाहिँ झिकेर यो फ्राई गरेको चाहिँ टेस्ट गर्नुपर्छ कस्तो भएछ। अनि त्यसपछि हल्का रस हाल्नु। लसुन मेरो बेस्ट चाहिँ लसुन हो, हाम्रो दिपकको भाइको पनि मेरो पनि। अनि बेसी लसुन फ्राई लसुनको फ्राई पनि यो ग्रेभीसँग कस्तो भएछ होइन। झिकौँ यहाँ धेरै चाहिँ होइन, त्यतिकै ट्राईको लागि यति जति झिकेर यति जति जस्तो झिकेर चाहिँ अब चाहिँ लगभग कराई पनि तल तातो तातो छ। त्यो अब यहाँ झोल हाल्नुपर्छ। अब चाहिँ हामी झोल हाल्छौँ है। ए फाइनली अब झोल हाल्ने, झोल हाल्दैछौँ। अब यहाँ झोल हाल्छौँ। अनि झोल चाहिँ अलिकति बाक्लो होस् थोरै भनेर यहाँ चाहिँ पुरै भाँडामा डढिसकेको छ। यसरी यसलाई हल्का चलाइदिएर है। यहाँ अब यहाँ यो चाहिँ चामलको पिठो हो। हामी चाहिँ चामलको पिठो पनि युज गर्छौँ, किनभने हल्का यो यसको यो झोल छ नि, यसलाई चाहिँ यसले ग्रेभी जस्तो बनाउन मद्दत गर्छ, अलिकति बाक्लो झोल बनाउन मद्दत गर्छ। अनि अझै रस चाहिँ हामीलाई बाँकी नै छ कि रस त अब फाइनली चाहिँ झोल चाहिँ यति नै हो। झन्डै झन्डै यो कराईमा चाहिँ 1.5 धारिन जति मासु पाक्छ है। हेर्दाखेरि सानो देखिन्छ, आगो मन्द लागिरहेको छ यहाँ तलबाट, सानो आगो। र अब झोल यति, हामी लगभग धेरै पनि छैनौँ ल। यही हो। अब झोल हालिसकेर पाक्ने बेला खाने बेलामा चाहिँ हामी फेरि भ्लग कन्टिन्यू गर्नेछौँ। यता तातो तातो मासु फेरि यता फ्राई भएर बसिरहेको छ साथीहरू। ल फाइनली लोकलको झोल चाहिँ ल उम्रिसकेको छ, बक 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 भएर। लोकल हो यो झोल चाहिँ उम्रिसकेको छ होइन, पुरै बक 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 भएर मुनि आगो लागिरहेको छ हरर भएर। अब यसलाई चाहिँ झिकेर लैजाउँ ल, भयो झिक्दा हुन्छ। ल अब मेरो छोरोले तोरोसँग झिकाइ ल उसले लिएर आउँदैछ। अब यता भित्रपट्टि
दाजु के छ?
एकदम ठिक छ है। हामी दाजुभाइ यता छौँ, यहाँ अब आउँदैछ तातो।
हामी फेरि यता रमाइलो गर्दै बसेका छौँ। ओहो भइसक्यो पहिला।
ए भइसक्यो, ल रेडी भइसक्यो हजुर।
ओहो कडा पो भयो त।
ल यहीँ तल ल ल फाइनली अब भित्र ल्याइसक्यो किचनभित्र, बाहिर आएको पनि पकाएर। अनि यहाँ चाहिँ अलि फ्राई छ, फ्राई पिस छ। खाना पनि रेडी भएको छ। खाना यता कुकरमा छ, पाकेर रेडी भएर बसेको है त। त्यो फाइनली अब हाम्रो चाहिँ लोकल भालेको झोल मात्रै हो, धेरै मासु चाहिँ छैन।
छरी आएको छ है गाइजहरू, छरी आएको छ। छरी
अब सुरु हुँदैछ हाम्रो चाहिँ तातो तातो। यहाँ बुवा यता हुनुहुन्छ, हाम्रो मम्मी यहाँ हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो साली नानी, अनि म चाहिँ यता। खै हाम्रो भाइहरू छोराहरू उता छन्। अब म पनि अब खान सुरु गरेँ सबैजना भएर है त।
क्यामेरा घुमाउनु भयो भने ए यता भयो
अनि यहीँबाट हुन्छ, यहीँबाट घुमाउनु मिल्छ यस्तो गरी सबैजनाको आउँछ।
गाइजहरू है, एकदम family enjoy happy day today.
अब धेरै दिन बाँकी छैन बिचरा, पर्सिको दिन जाँदै हुनुहुन्छ, पर्सिको दिन जाँदै हुनुहुन्छ, त्यही भएर है।
ए चिसो बनाउनु भयो भने के
अब सुरु गरियो खानालाई। तातो भात तातो झोल, म चाहिँ झोलै खानु पऱ्यो पहिला, झोलै टेस्ट गर्नु पऱ्यो है।
हजुर पर पर बेस्ट आइ बुवा खतरा।
जोस्
यो
मिठो छ है साथीहरू, मिठो
माल धेर भयो क्या, यो चाहिँ धेर भयो।
हजुर।